लक्ष्मी पोखरेलजी हुनुहुन्छ all the way from Pokhara.
भाइबर प्रयोगकर्तालाई आकर्षित गर्न टिभिएसले सञ्चालन गरेको लभ एट फर्स्ट राइडको विजेता पोखराकी लक्ष्मी पोखरेल भएकी छिन्।
Miss Lakshmi Pokharel all the way from Pokhara. Please उहाँको लागि जोरदार ताली। लक्ष्मीजी, नाम हेर्नुहोस् न, नाम पनि लक्ष्मी है, त्यस्तै मान्छेलाई नै लकी ड्रमा पनि पर्दो रहेछ। सो लक्ष्मीजी, तपाईँलाई कङ्ग्रेचुलेसन्स।
Hello hello sir, hello, अगाडि आउनु न, केही।
अलि अगाडि प्लिज।
सो लक्ष्मी पोखरेलजी हुनुहुन्छ all the way from Pokhara.
2 महिनादेखि सञ्चालन गरेको टिभिएस भाइबर स्टिकर डाउनलोड क्याम्पेनमा 70,000 बढी भाइबर प्रयोगकर्ताले सहभागिता जनाएका थिए। उनीहरू मध्येबाट भाइबरबाट प्राप्त विशेष कोडका आधारमा लक्ष्मी विजेता हुँदै टिभिएसको एनटिओआरक्यू स्कुटर प्राप्त गरिन्। शुक्रबार जावलाखेलमा सञ्चालित टिभिएस एक्सचेन्ज यात्रामा लक्ष्मीलाई जगदम्बा मोटर्सका भाइस प्रेसिडेन्ट दीपक कुमार अग्रवाल तथा रेक्युटेन फाइबर एसिया बिजनेस हेड नितिन टियागीले स्कुटरको साँचो हस्तान्तरण गर्नुभयो। भाइबर चलाएर स्कुटर प्राप्त गरेकी लक्ष्मीले एक हप्ता अगाडि कम्पनीले आफूलाई फोन गरेर स्कुटर प्राप्त गरेको जानकारी दिँदा आफूलाई विश्वासै नलागेको बताउनुभयो।
मैले भाइबर चलाउँदै गर्दा स्टिकर आयो र त्यसपछि मैले त्यो स्टिकर यस्तै डाउनलोड गरेँ। डाउनलोड गरेपछि मलाई थाहा नै थियो कि यो स्टिकर डाउनलोड गर्दाखेरि प्राइज यो अफर थियो भनेर है। र स्टिकर डाउनलोड गरेँ र केही लगभग 2 हप्तापछि सायद है मलाई काठमाडौँबाट उहाँ सरले फोन गर्नुभयो र फोन गर्दाखेरि भन्नुभयो कि मैले स्कुटर जितेको छु र भाइबर डाउनलोड स्टिकर डाउनलोड गरेर भन्नुभयो। तर पनि मलाई विश्वास लागेन मलाई है। अनि त्यसपछि सरले मलाई लास्टमा कङ्ग्रेचुलेसन भन्नुभयो र मैले एउटा विश्वास गरेन कि त्यसलाई, र मैले त्यो फोन काटेँ र काटेपछि यत्तिकै ख्यालख्यालै छोडिदिएँ, त्यो जस्ट जोक होला त्यो भनेर। र त्यसपछि फेरि सरले फोन गर्नुभयो मलाई र फेरि फोन गर्दाखेरि पनि मैले अझै विश्वास मानिनँ। फोन गर्नुभयो त्यसपछि हो कि भनेर हामीले, मेरो फेरि एनटिसी नम्बर थियो र एनटिसी नम्बर भएको हुनाले हामी एनटिसीको अफिसमा गयौँ बाबा र म, र त्यहाँ गएर बुझ्दाखेरि र अनि उहाँले त के भनिदिनु भयो त्यहाँको सरले त यो त 100% फ्रड हो भनेर भनिदिनु भयो। र 100% फ्रड हो भनेपछि त बाबाले त अब यो त फ्रडै हो भनेर सोच्नुभयो र भन्नुभयो कि अब यो कुरा छोडिदिए, यो अब यो होइन, यो फ्रड हो भन्नुभयो। र त्यसपछि हामी घर आयौँ र फेरि सरले केही समयपछि फेरि फोन गर्नुभयो र त्यसपछि फोन गर्दाखेरि चाहिँ मैले बाबालाई दिएँ र त्यहाँ नजिकै टिभिएसको बतास सोरुम छ त्यहाँ बुझ्नुहोस् भन्नुभयो र त्यहाँ गएर बुझ्दाखेरि चाहिँ यहाँ काठमाडौँ फोन गर्नुभयो यहाँको टिभिएस सोरुममा है। अनि यहाँ फोन गर्दाखेरि चाहिँ उहाँको सरले चाहिँ हो यो उसलाई परेकै हो भनेपछि हामीले अनि त्यसपछि बल्ल विश्वास गऱ्यौँ।
कार्यक्रममा बोल्दै कम्पनीका भाइस प्रेसिडेन्ट दीपक कुमार अग्रवालले जगदम्बा मोटरसँग 3 वर्ष यता ग्राहकको रोजाइ अनुसार तराईदेखि पहाडसम्म चल्ने बाइक स्कुटरसम्म ल्याइरहेको बताउनुभयो।
हामीले विगत 3 वर्षमा नयाँ नयाँ प्रोडक्टहरूको लाइन नै लगाएका छौँ। अहिलेको समयमा साँच्चै भन्यो भने कुन प्रोडक्टलाई समात्ने र कुनलाई छोड्ने भन्ने त्यो डिसिजनै गर्न सकिरहेका छैनौँ। So all of our products are the best products. We are bringing the regular products which is required by customers. त्यो भन्छ नि तराईमा चल्ने बाइकदेखि पहाडमा गुड्ने बाइकसम्म, त्यो नर्मल रोडमा चल्ने बाइकदेखि लिएर रेसिङ ट्र्याकमा चल्ने बाइकसम्म, कलेजको भाइ बहिनीले चढ्ने स्कुटरदेखि लिएर गृहिणी महिलाहरूले चढ्ने स्कुटरसम्म, आज त भाइहरूले पनि स्कुटर चढ्न थाल्नु भएको छ। सो दाजुभाइहरूको लागि पनि हामीले सबै किसिमका also all the products we are having.
टिभिएसले जावलाखेलमा 7 गतेबाट सुरु गरेको टिभिएस एक्सचेन्ज जात्रामा पुरानो बाइक तथा स्कुटर एक्सचेन्ज गर्नेहरूको भिड लागेको छ। टिभिएसको एक्सचेन्ज जात्रामा कुनै पनि बाइक तथा स्कुटर गुडे पनि नगुडे पनि न्यूनतम 25,000 रुपैयाँ मूल्याङ्कन गर्ने तथा 10,000देखि 1 लाखसम्म क्यास डिस्काउन्टको अफर छ। यसैगरी ग्राहकलाई कुनै पनि बाइक तथा स्कुटर खरिद गर्दा हेलमेट, रेनकोट, बाइक कभर तथा आकर्षक ब्याग निशुल्क दिने व्यवस्था छ। कम्पनीले 0% ब्याजमा फाइनान्सको समेत सुविधा दिएको छ। मध्यमवर्गीय उपभोक्ता, विद्यार्थीलाई थोरै मूल्यमा बाइक तथा स्कुटर चढ्न यो अफरले सहजता प्रदान गरेको छ।
मकालु खबर ताजा, सुलभ र निष्पक्ष।